क्रूस सम्बन्धी 24 घण्टाको अन्तरालमा 24 वटा अगमवाणी येशू ख्रीष्टको जीवनमा पूरा भएको। अगमवाणी 1, भजन सङ्ग्रह 41:9। मेरो आफ्नै परम मित्र जसमाथि मैले भरोसा गरेको थिएँ, जसले मेरो रोटी खान्थ्यो, त्यसले मेरो विरुद्धमा लात उठाएको छ। अगमवाणी पूरा भएको मत्ती 10:4। यहूदा इस्करियोतीले उहाँलाई धोका दिए। 2 अगमवाणी जकरिया 11:12। तब मैले तिनीहरूलाई भने, तिमीहरूलाई असल लागे मलाई मेरो ज्याला देऊ, नलागे नदेऊ। यसैले तिनीहरूले मेरो ज्याला चाँदीका 30 टुक्रा जोडेर दिए। अगमवाणी पूरा भएको मत्ती 26:15। र उसले भन्यो, तपाईहरू मलाई के दिनुहुन्छ? म उहाँलाई तपाईहरूको हातमा सुम्पिदिनेछु। तिनीहरूले त्यसलाई चाँदीका 30 टुक्रा दिने बन्दोबस्त मिलाए। अगमवाणी 3, जकरिया 11:13। तब मैले चाँदीका 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा फालिदिए। अगमवाणी पूरा भएको मत्ती 27:5। तब ती चाँदीका टुक्राहरू मन्दिरमा फ्याँकेर त्यो गइहाल्यो। अगमवाणी 4, जकरिया 11:13। तब मैले चाँदीका 30 टुक्रा लगेर परमप्रभुको भवनको भण्डारमा फालिदिए कुमालेहरूको लागि। अगमवाणी पूरा भएको मत्ती 27:7। तिनीहरूले आपसमा सल्लाह गरेर ती पैसाले परदेशीहरू गाड्नलाई चिहानको निम्ति कुमालेको जमिन किने। अगमवाणी 5, जकरिया 13:7। गोठालालाई हिर्का र भेडाहरू तितर बितर हुनेछ। अगमवाणी पूरा भएको मर्कुस 14:50। अनि सबै चेलाहरूले उहाँलाई त्यागेर भागे। अगमवाणी 6, भजन सङ्ग्रह 35:11। क्रोधित साक्षीहरू खडा हुन्छन्, मैले थाहा नपाएको कुरा तिनीहरूले मलाई सोध्छन्। अगमवाणी पूरा भएको मत्ती 26:59 अनि 60। अब मुख्य पुजारीहरू र जम्मै महासभाले येशूलाई मार्नको निम्ति उहाँको विरुद्धमा झुटा गवाही खोजेर धेरै झुटा साक्षीहरू आए तापनि तिनीहरूले पाएनन्। अगमवाणी 7, यशैया 53:7। ऊमाथि थिचोमिचो पर्यो र उसलाई कष्ट थियो, र पनि उसले आफूलाई नम्र तुल्याएर आफ्नो मुख खोलेन। अगमवाणी पूरा भएको मत्ती 27:12। जब मुख्य पुजारीहरू र बुढा प्रधानहरूले उहाँमाथि दोष लगाए, तब उहाँले केही जवाब दिनु भएन। अगमवाणी 8, यशैया 53:5। तर ऊ त हाम्रो अपराधको निम्ति घायल भयो, उसले हाम्रा अधर्मको निम्ति चोट पायो, हाम्रै शान्तिको निम्ति दण्ड उसमाथि पर्यो र उसले पाएको कोर्राको चोटले हामी निको भयौँ। अगमवाणी पूरा भएको मत्ती 27:26। तब उनले तिनीहरूका निम्ति बरब्बालाई छोडिदिए, तर येशूलाई कोर्रा लगाएर क्रुसमा टाङ्नलाई जिम्मा दिए। अगमवाणी 9, यशैया 50:6। मैले मेरो पिठ पिट्नेहरूलाई र दारी लुच्नेहरूलाई मेरो गाला फर्काइदिए। अपमानित हुन र थुकी माग्नबाट मैले मेरो मुख लुकाइन। अगमवाणी पूरा भएको मत्ती 26:67।
तब तिनीहरूले उहाँको मुखमा थुकेर उहाँलाई मुक्का लगाए। अगमवाणी 10, भजन सङ्ग्रह 22:7 अनि 8। मलाई देख्नेहरू जति सबै मलाई खिसी गरेर हाँस्छन्, तिनीहरू ओठले प्राउँछन् र यसो भन्दै टाउको हल्लाउँछन्, आफूलाई परमप्रभुमा समर्पण गर, उहाँले नै यसलाई छुटकारा गरिदिउन्, उहाँबाट त्यसको छुटकारा होस्, किनभने त्यससँग उहाँ प्रसन्न हुनुहुन्छ। अगमवाणी पुरा भएको मत्ती 27:29। औ तिनीहरू काँडाको मुकुट बनाएर उहाँको शिरमा लगाइदिए र उहाँको दाहिने हातमा निगालो राखिदिए र उहाँको सामु घुँडा टेकेर यसो भन्दै गिजाए, हे यहूदीको राजा, सलाम। अगमवाणी 11, भजन सङ्ग्रह 22:16। तिनीहरूले मेरो हात र खुट्टा छेडेका छन्। अगमवाणी पुरा भएको लुका 23:33। जब तिनीहरू कलवरी भन्ने ठाउँमा आए, तिनीहरूले उहाँलाई क्रुसमा टाँगे। अगमवाणी 12, यशैया 53:12। उहाँ अपराधीहरूको गन्तीमा गनियो। अगमवाणी पुरा भएको मत्ती 27:38। उहाँसँग दुईजना चोरहरू पनि क्रुसमा टाँगिएको थिए, एउटा दाहिने अनि अर्को देब्रेपट्टि। अगमवाणी 13, यशैया 53:12। उहाँले धेरैको पाप बोक्नुभयो र पापीहरूको निम्ति अन्तर्विन्ती गर्नुभयो। अगमवाणी पुरा भएको लुका 23:34। पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गर्दैछ सो जान्दैनन्। अगमवाणी 14, भजन सङ्ग्रह 69:4। मलाई घृणा गर्नेहरूको गन्ती मेरो टाउको केश भन्दा पनि धेरै छ। अगमवाणी पुरा भएको यूहन्ना 15:25। तर तिनीहरूले मलाई बिना कारण नै घृणा गरे भन्ने तिनीहरूका व्यवस्थामा लेखिएको वचन पुरा होस् भनेर नै यो हुन आए। अगमवाणी 15, भजन सङ्ग्रह 38:11। मेरो प्रेमीहरू र मेरो मित्रहरू सबै मेरो रोगबाट अलग रहन्छ र मेरो कुटुम्बहरू टाढै उभिन्छ। अगमवाणी पुरा भएको लुका 23:49। तर उहाँको चिनाजानाहरू र गालिलबाट उहाँको पछि पछि लाग्ने स्त्रीहरू टाढा उभिरहे, यी घटना हेरिरहेका थिए। अगमवाणी 16, भजन सङ्ग्रह 109:25। म त तिनीहरूको निम्ति अपवाद पनि भएको छु, तिनीहरूले मलाई देख्दा आफ्नो मुन्टो हल्लाउँछ। अगमवाणी पुरा भएको मत्ती 27:39। औ त्यहाँबाट आउने जानेहरूले आफ्ना आफ्ना शिर हल्लाएर उहाँलाई निन्दा गरे। अगमवाणी 17, भजन सङ्ग्रह 22:18। तिनीहरूले मेरो लुगा आपसमा बाँड्छन् र मेरो लुगामा तिनीहरूले गोला हाल्दछन्। अगमवाणी पुरा भएको यूहन्ना 19:23 अनि 24। जब तिनीहरूले येशूलाई क्रुसमा टाँगे, तब सिपाहीहरूले उहाँको वस्त्र ल्याएर प्रत्येक सिपाहीले एक एक भाग हुने गरी चार भाग गरे औ अल्का पनि बाँडे। तर अल्का चाहिँ सिउनी नभएको माथिदेखि तलसम्म बुनेको थियो। यसै कारण तिनीहरूले आपसमा भने, यो चाहिँ नच्यातौँ, तर यो कसको हुने हो भनी गोला हालौँ। अगमवाणी 18, भजन सङ्ग्रह 69:21। तिनीहरूले मलाई खानालाई पित्त पानी दिए र मेरो तिर्खा मेटाउनलाई तिनीहरूले मलाई सिरका दिए। अगमवाणी पुरा भएको। मत्ती 27:34। तब तिनीहरूले उहाँलाई पित्त मिसाएको दाखमद्य पिउन दिए, तर उहाँले चाखेर पिउन मन गर्नु भएन। अगमवाणी 19। भजन सङ्ग्रह 22:1। हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अगमवाणी पुरा भएको। मत्ती 27:46। तेस्रो पहरतिर येशू यसो भनेर ठुलो स्वरले कराउनुभयो, एली एली लामा सबखतानी, अर्थात् हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नुभयो? अगमवाणी 20। भजन सङ्ग्रह 31:5। तपाईँको हातमा मेरो आत्मा सुम्पिन्छु। अगमवाणी पुरा भएको। लुका 23:46। अनि येशू चर्को स्वरले कराएर भन्नुभयो, हे पिता, मेरो आत्मा तपाईँको हातमा म सुम्पन्दैछु। अगमवाणी 21। भजन सङ्ग्रह 34:20। उहाँले तिनका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिएको हुँदैन। अगमवाणी पुरा भएको। यूहन्ना 19:33। जब तिनीहरू आएर येशूलाई मरिसकेको भेटाए, तिनीहरूले उहाँको खुट्टा भाँचेनन्। अगमवाणी 22। जकरयाह 12:10। तिनीहरूले मलाई हेर्नेछन् जसलाई तिनीहरूले घोचेका थिए। अगमवाणी पुरा भएको। यूहन्ना 19:34। सेनाहरूमध्ये एकजनाले उहाँको कोखमा भालाले घोचे र तुरन्तै रगत र पानी निस्कियो। अगमवाणी 23। आमोस 8:9। परमप्रभु भन्नुहुन्छ, म सूर्यलाई मध्य दिनमै अस्ताइदिनेछु र उज्यालो दिनमै पृथ्वीलाई अन्धकार पारिदिनेछु। अगमवाणी पुरा भएको। मत्ती 27:45। अब मध्य दिनदेखि तेस्रो पहरसम्म देशमा जताततै अन्धकार छायो। अगमवाणी 24। यशैया 53:9। औ तिनीहरूले उहाँको चिहान दुष्टहरूसँग बनाए र मृत्युमा धनी उसको साथमा भयो। अगमवाणी पुरा भएको। मत्ती 27:57-60। तब रात परेपछि अरिमाथियाको युसुफ नाउँ भएका एकजना धनी मानिस आए, जो आफै पनि येशूको चेला थिए। तिनले पिलातस कहाँ गएर येशूको लासको बिन्ती गरे। तब पिलातसले त्यो दिने हुकुम गरे। अनि युसुफले लास लिएर त्यसलाई सफा सुतीको कपडाले बेरेर औ आफ्नै चिहानमा राखे, जो तिनले चट्टानमा खोपी बनाएको थियो।